दमकको सुपर मार्केट चाहिँ गजब कडाको रहेछ यहाँ चाहिँ। ल टक्क लाएर हामी चाहिँ यहाँ आइपुग्यौँ पाडाजुङ्गीमा।
अब मेरो त कामै यही हो, व्यवसायिक मान्छे हो।
नुन खोर्सानी निक्ल्यो।
जनता जनार्दन जान्न चाहन्छ। ल दर्शकवर्ग यस्तो छ है अवस्थामा। धेरै राम्रो। ल साथीहरू, आजको अर्को भिडियोमा यहाँहरूलाई फेरि स्वागत छ। आज चाहिँ हामी लक्ष्मी मार्ग भाङबारी मोरङदेखि पूर्वतिर फेरि यता बिर्तामोडसम्मको यात्रा छ। हामी चाहिँ जानलाई सब तयारी गरेर बसिरहेछौँ। यता फुपूहरू पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ आज फुपू, म, सिर्जना अनि दिदी हुनुहुन्छ। घुम्दै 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 एक राउन्ड लाएर बेलुका चाहिँ यता आइपुगिन्छ होला। अब दिनको दिन घुमेको घुमेकै छु यात्रा काठमाडौँ जानुभन्दा अगाडि। मामा हामीलाई पुऱ्याउनको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ। सिर्जनाहरू आउँदैछ। अब चाहिँ यहाँबाट हामी हिँड्छौँ। यसरी छ अवस्था।
अगाडि बस्नु कि पछाडि बस्नु म?
फुपू अगाडि बस्नुहोस्।
अगाडि बस्नु।
हुन्छ फुपू।
अगाडि बस्नु तपाईँलाई सजिलो हुन्छ, चढ्न उत्रिन पनि सजिलो हुन्छ, त खुट्टा दुखेको हुन्छ।
पानी छ त सिँढी।
ए त्यो अघि धोएको कि
चढ्नै छिटो।
ल म
सबैतिर खिचेर लामको
अब हामी उ त्यहाँनिर एकछिन मम्मी त्यहाँ लुगा सिलाउने ठाउँमा
म त ओर्लिनु त जान भइहाल्छ नि, देखेको त छ नि तँलाई कोर्छ। त्यहाँ खोलेको छ कि खोलेको छैन यसो हेर्नुपर्छ।
छिर्दैन होला हौ।
अप्ठ्यारो भयो है, यहाँ पाङ्ने भयो कि
हुँदैन, गाडी
मास्क लाउनु दिदी।
अँ मेरो ब्यागहरू हाल्यो भने त।
अँ लुगा लाग्ला जस्तो भइरहेछ।
ए
नुन खोर्सानी छैन?
त्यो त कोट्याएको खोसेला दिएको भए हुन्थ्यो नि भाइ,
मकै किनियो, मकै
तर प्लास्टिक होइन, खोर्सालाई भए पनि हुन्थ्यो होला।
खोसेलै दिएको भए हुन्थ्यो, प्लास्टिक नभइकन।
खै त्यो तिनटै त
छ प्लास्टिक हामीसँग।
के अरे एउटा पो
नत्र खोर्सालाई भए पनि हुन्थ्यो।
खोसेला भए अब त्यो खान सजिलो हुन्थ्यो।
यो खोसेला पनि दिनुहुन्छ नि।
ठुली समाउनु।
ऊ त नुनका पोका 3वटा हाल्दैन नि,
तिनीहरू चाहिँ चाँडो हालिदिनु, चाँडै गरेर लानुहोस् ल।
ए त्यहाँ पो रहेछ।
ल हस् हुन्छ, धन्यवाद।
खोसेला दुईवटा जति ल्याइदेऊ न। त्यो तातो मकै छ कि समाउन हात पोल्छ,
समातेर।
त्यो त खोर्सालाई चाहिँ सजिलो हुन्छ।
दुईवटा तिनटै ल्याइदेऊ न खोसेला।
अहिले चाहिँ हामी गोर्खा सुपर मार्केटमा सपिङ गर्दैछौँ। के अरे त आजको लागि ठुली र माछौँ यस्तो रहेछ यहाँ बिर्तामोडको, बिर्तामोड के अरे दमकको सुपर मार्केट चाहिँ गजब कडाको रहेछ यहाँ चाहिँ, खुला। यो के हो यो चाहिँ मुढा जस्तो छ। ल दमकको स्थिति यस्तो छ है, अहिले चाहिँ बर्बाद छ धुलोले। अब हामी फेरि चढेर जाँदैछौँ। फलफुल सलफुल किनियो,
अनि भरे उतातिर किन्नु। ए
मजाले लाग्यो अब त। हाम्रो कोसेलीहरूको अवस्था यस्तो छ अलपत्र।
दमक आइपुग्यो।
दमक ट्याक्क आइपुगेको अवस्था, मास्क लाएर बिजोग देखिएको छ है। दिदी पनि हुनुहुन्छ उतातिर। गाह्रो छ अवस्था।
कोही त्यो घोडा फाँका लडेको
दिदीलाई पनि देखियो।
यो जग्गादेखि तल 8-9 बिघा जग्गा छ। छोराहरू चाहिँ पढ्यो भरे लास्टमा फेरि खेती गर्छ, कोही कोही के गर्छ।
ल टक्क लाएर हामी चाहिँ यहाँ आइपुग्यौँ पाडाजुङ्गीमा।
मामाले एकदम सकुशल ल्याइदिनु भयो हामीलाई। मामा हजुरले एकदम सकुशल ल्याइदिनु भयो हामीलाई।
अब मेरो त कामै यही हो, व्यावसायिक मान्छे हो।
हजुर
अब आफ्नो गाडी त्यही हिसाबले चलाउने हो, फेरि सम्हालेर कुदाउनुपर्छ।
तपाईँसँग हिँड्दाखेरि आनन्द हुन्छ। ल यस्तो छ है, तयारी हुँदैछ ठुली, अनि गएर फुपूलाई भेट्नुपर्ने हुन्छ।
यो
आउनुहोस् है मामा, मामा आउनुहोस् है। यस्तो छ अवस्था। पत्ती पनि रहेछ सानो।
गयो दमकतिर कहाँ कहाँ ढिलो भयो बाटो। त्यो पर्दाको बाबा दाजु के गर्नु यहाँ लाने मान्छे नभएर काठमाडौँ गएको छ।
ठुली खाना खाँदैछिन्, हामी पनि मिठो मिठो खाना खाइयो।
मम्मीको खुट्टाको अपरेसन गर्नु ढिलो भयो भन्नुहुन्छ नि, अनि त्यही भएर हुन्छ फुपू गयौँ हामी।
ल आउनु ठुली। ल अब चाहिँ हामी पनाजुङ्गीबाट बिर्तामोडको लागि हिँड्यौँ यहाँबाट।
फेरि अब सँगै फेरि कति वर्ष भयो सँगै हिँड्यो, त्यो भएर उसलाई के अप्ठ्यारो लागेको अनि
त्यस्तो छ अवस्था। खानासाना खाइयो यहाँ सामारकोमा, अनि चाहिँ अब हामी बिर्तामोडतिर जान्छौँ।
अब
ल अब चाहिँ बलियो लाग्यो।
गयो है, बाई बाई ल
हुन्छ, बाई बाई।
हुन्छ।
हुन्छ ल।
के छ हौ यहाँ?
स्टिल कसेलीको थुप्रो बाँकी छ हामीसँग
केही छैन, केटाकेटीहरू साइकलमा आउँदैछन् त छोडिदिएको भर्खर।
ए
एभाइलेबल।
अरू घर।
धेरै पछि फुपूसँग भेट भएर कस्तो भइरहेछ ठुली हजुरलाई? ठुली
3 बजे खाना खाएर आएपछि त
हामी चाहिँ ट्याक्क लाएर यहाँ दाजुहरूकोमा आइपुगेको अवस्था अहिले।
पानी खाने दिदी, पानी चाहिँ।
अब चियापानीहरू केही खाँदैन म यो केही खाँदैन होइन, खान्न म सेलरोटी कहिल्यै खान्न।
आमामामा यस्तो मिठो मिठो खानेकुराहरू यहाँ खानुपर्ने भयो हामीले।
अनि अब यो चिल्लो चाप्लो झन् खाँदै खान्न म, यो घाँटी दुखेकाले गर्दा। अरू बेला खान्थेँ, खान्न म अहिले यो घाँटी दुखेर खोकी लागेर त्यसैले यो नखाएको मासुहरू
आफ्नै ब्लग हेरेर आउँदैछ यहाँ चाहिँ, फेरि आफै लगाएको।
आउनु न, खाउँ सबैजना बस्नु।
सबैजना।
ल सुरु गरौँ त्यसो भने।
आज बस्नु न यतै।
हजुर हजुर
भाइ आज यतै बस्नुपर्छ। जाममा परेछ नानीहरू त।
ए हो, बन्दले नै हो?
बन्द होइन, त्यो बाइक लाने सर टिफरले
त्यो बन्द होइन, त्यो हिजो मान्छे मारेछ ट्रकले, दाईहरू छिरिहाल्यो यताबाट जाने।
ए अँ
अनि अहिले चाहिँ त्यो त्यसको रिहाइको लागि
यसपालि चाहिँ खाएको छैन।
अब एन्टिबायोटिक चलाएर अनि यहाँ चिल्लो चाप्लो र पिरो अमिलो खाएपछि त खतम भइहाल्यो।
समीरले के साह्रो मान्छे अनुहार पारेको नि।
म अस्ति इन्डिया घुम्न गएको थिएँ, त्यसले गर्दा
कस्तो साप खिचिरहेको छ भाइले यार। भाइ साह्रै सापको खिचिरहेको छ त हौ।
हजुर। पूजा कोठा कति राम्रो, आमामामामामा
लाइट साइट राखेर मजाको भएको
देवताहरू यस्तो राम्रो राम्रो
यो पनि कस्तो राम्रो घन्टाको।
छ। टेबल त हेरेको हेरेकै छ यहाँ।
तर सफा गर्नु चाहिँ नि दिदी।
यहाँ अट्छ होला हौ।
भयो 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 भयो, अट्दैन, अप्ठ्यारो नगर्नु।
दाजु नि बस्नु न, दाजु उयहाँनिर।
होइन अलिकति
ओके thank you नाति।
ए अप्ठ्यारो
ल धेरै राम्रो।
आँखा त चिम्मा त भएन नानी, म त आँखा पो चिम्माउँछ त्यो।
ल ठिक छ, फोटो खिच्ने कार्यक्रम पनि सकियो। अब नातिले फोटो खिचेको त्यस्तो छ।
भयो होइन त, लु जाउँ अब लु।
हुन्छ दाजु, गयौँ ल हामी। होइन ठिकै छ, यत्रो खायौँ त नि आमा।
ल
समीरहरू पनि आउने नआउने ठुलै भएन।
अँ समीरहरू त बेसी ठुकै हुँदैन।
ए मेरो हुन्छ धन्यवाद दिदी।
ल हो
मम्मीलाई पनि पठाइदिनु भएको।
ठुलीलाई त
के हो होला।
जाने बेलामा। दाजु हुन्छ ल, नाति पछि भेटौँ ल।
हजुर हुन्छ हुन्छ, बस्नुहुन्थ्यो आज अब हो हतार गर्नुहुन्छ।
हुन्छ ल ल हुन्छ, त्यही त आज अलिकति अँ ल हुन्छ
भोलि फेरि भ्याइ नभ्याइ।
हुन्छ हजुर।
त्यस्तो छ कुरा।
अँ त अनि
अँ
त्यस्तो पर्न आयो त्यस्तो।
बसेर लाउनु।
होइन
ल
खट्टु लगाइरहेछ।
ए हो, ए हुन्छ। चिज देखाइदिउँ न। दाजुहरूको घर यहाँ बिर्ता मोडमा। हामी चाहिँ अब यो गाडीमा बसेर फेरि निस्किन्छौँ एकछिन। भाउजू बस्नु, बस्नु भाउजू, उतै बस्नु भाउजू बिचमा।
माथि खरकटे न त कता बसिरहेछ अरे हौ। बन्द रहेछ नि, आउला जस्तो छैन आज।
हस्
ल लाग्यौँ हामीहरू।
ल लागे होला।
भयो भयो
माइलासँगै गएको माथि दाइ घरमा।
केही भएन तपाईँलाई भन्दा।
ए तपाईँको फोन गर्दैछ।
ल है, हामी चाहिँ यहाँ बिर्ता मोडमा अहिले चाहिँ लीला भतिज युवराज भतिजहरूकोमा आइपुग्यौँ। अब एकछिन भेटघाट गफगाफ गर्नु पऱ्यो। दिदीहरू हुनुहुन्छ होला। ए दाजुहरू त हुनुहुन्न, माई मजा जानुभएको छ अरे। हामी चाहिँ यसरी जाँदैछौँ। मामा आउनुहोस् न माथि नै। ए हो ल। पाहुनाहरू आयो भन्छ फेरि। ल है ल है ल है ल है ल है। ए नानी हामी त आइपुग्यौँ है घुम्दै फिर्दै। हजुर हुन्छ नानी, हजुर यस्तो छ। ल बसौँ ठुली यता ठुली। सानो मान्छे बाई बाई, नाति बाई बाई, बाई बाई। हुन्छ ल है ल। बिर्ता मोडबाट नि अब चाहिँ हामी लाग्यौँ यसरी सबैजनासँग बिदा मागेर।
नानीहरू बस्नु है।
हुन्छ नानीहरू ल सबैजना बाई बाई। ल म त यता बसेँ है, हुन्छ ल। यो ल
सक्नुहुन्न नि मम्मी त जबरजस्ती लिएर आएको नि मम्मीलाई त।
हजुर
अँ त्यस्तै लागेको अस्ति मम्मीलाई आएर नि सुनाएको क्या दिदी क्या, जेठी दिदी क्या।
कसलाई को जस्तै? ए अँ
अस्ति यसले मलाई भन्दै थियो, मम्मी तपाईँ जस्तै हाम्रो दिदीको दिदी त भन्दै थियो कि त्यस्तै ढलक ढलक गरेर हिँड्दै रहेछ।
ठुली ढोका लगाऊ त, ठुली ढोका लगाऊ त। ढलक ढलक।
ढलक
दिदी त केटी छन् फेरि।
अनि ढलक ढलक हिँड्दै
ढलक ढलक गरेर दिदी
ए हुन्छ दिदी।
ल म कल गर्छु। हस् हुन्छ, बाई बाई।
हुन्छ, हस् हुन्छ ल,
ल लीला भतिजको बाटो पनि लाग्यौँ है हामी चाहिँ अहिले यसरी सर्ट लाएर।
हुन्छ ल, राम्रो राम्रो गरेर जानु, कहिलेतिर छोराबुहारी भेट्यो भने जानु अब। हुन्छ ल, हस् हुन्छ ल।
ल दाजुहरू भेट्ने कार्यक्रम पनि सकियो है, मजा आयो। जस सबैजनाको घरमा पुग्यौँ।
अँ
यता सैनिकतिर पनि जान मन थियो। यो ब्याक पेनको समस्याले गर्दाखेरि चाहिँ मलाई चाहिँ हिँड्न एकदमै गाह्रो भएर कहीँ जान सकिएन यसपालि चाहिँ। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यो एरियातिर सबै घुम्छौँ। मैले हाम्रो सैनिकको दुर्योधन दाजुलाई एकदम धेरै सम्झेको छु।
के भएको यो केटा?
आइरहेको
दाजुलाई भेट्न पाइएन यसपालि चाहिँ स्वास्थ्यको कारणले। अब अर्कोचोटि आउँदाखेरि चाहिँ सैनिकमा सबैजनासँग भेट्ने गरेर आउँछु।
हजुर।
यो घर त सेम सेम रहेछ दुइटा दाजुभाइको कि क्या?
ल हामी यहाँ औषधि खोज्दै खोज्दै हिँड्दैछौँ बिर्ता मोडमा। कोल्ड स्टोरको औषधि चाहियो हामीलाई, यहाँ रहेछ त।
ठुलो हो त नि।
ल
मैले यहाँ छिमेकी बाँधेको थिएँ जस्तो लाग्छ, कहाँ झरेछ?
मुक्ति चोकको चाहिँ यस्तो छ घटनाक्रमहरू। ल मुक्ति चोक छोडेर हामी चाहिँ अगाडि लाग्यौँ।
बिर्ता मोडतिर छैन। ल आजको दिन चाहिँ यसरी बित्यो हाम्रो। सबैजनासँग भेट्ने मन थियो, सबैजनासँग मजाले टाइम बिताउने मन थियो यता झापा बिर्तामोड नजिक। विशेष गरेर मलाई सैनिक चाहिँ धेरै बसेको भएर सैनिक जानु मन थियो, त्यहाँ जान पाइएन एकदम हतारको कारणले गर्दाखेरि। मेरो चाहिँ त्यही माथि पनि यो ब्याक पेन भइरहेछ अहिले चाहिँ, यो वर्षमा एक दुईपल्ट चाहिँ मेरो ब्याक पेन हुन्छ, त्यो भएर चाहिँ म सैनिकतिर जान सकिनँ। सैनिकमा चाहिँ विशेष गरी हाम्रो दुर्योधन दाजु अनि त्यस्तै गरेर हाम्रो कला भान्जीको घरमा अनि सैनिक गुम्बामा म धेरै बसेको भएर त्यहाँसम्म जानु मन थियो, जान पाइएन यसपालि। म यसपालि अब फेरि पनि जान पाउँदिनँ होला यो ट्रिपमा चाहिँ। अवश्य पनि अर्को ट्रिपमा चाहिँ लामो समय मिलेर सैनिकमा 2 दिनदेखि 3 दिन बिताउने गरेर आउनेछु। आज सबैजनालाई भेट्ने मौका पायो यता बिर्तामोडमा, सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो भिडियोलाई हेरेर अहिलेसम्म प्रतिक्रिया दिनुहुने सबैलाई एकदम सम्झेको छु, सबै कमेन्टहरू हेरिरहेको छु। तपाईँहरूको माया ममतालाई पनि साथमा राखेर आगामी दिनमा कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि भन्नु होला, त्यो पनि भिडियो बनाउने छु भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छु। नमस्कार सबैलाई। अब त हातले निस्किने हुनु लाग्यो,
झन् भित्र गए जस्तो त लागिरहेछ मलाई।
निक्लिसकिहालेँ। यहीँ आइपुगेछ कि त्यो अघिको चेप्ने देऊ त नानी, टिडिक्क लगाएर तानिदिउँ।
तान्दिनँ फट्ट।
निक्ल्यो? छ्या,
ओए जनता जनार्दन जान्न चाहन्छ।
कस्तो भएको, चिलाएको त डरै लाग्यो छ्या।
ल
अँ
दुईचोटि भइसक्यो तिमीले यो गरेको।
होइन है, अस्ति त बाहिरै थियो,
डाक्टर साहबको हेर्नु नि यहाँ फेरि सब रेडी छ नि।
तिनचोटि तिनचोटि।
ल दर्शकहरू यहाँ यस्तो छ है अवस्थामा।
अस्ति त बाहिरै थियो।